अब यहाँहरूले गर्नुभएको यो दुःखलाग्दो कुरा छ कि 13% जम्मा जम्मी 13% मात्रै यहाँहरूको सिफारिस चाहिँ नि कार्यान्वयन भएको छ। यो डरलाग्दो कुरा हो। यो भनेको के हो भने यो राज्य मानवाधिकारको संरक्षण गर्दैन, यो राज्यलाई जनताको त्यो अविच्छिन्न मानवाधिकारसँग यसको संवेदनशीलता छैन भन्ने हो। अब यो हामी यसको कथा मात्रै भनिरहने कि यसको कार्यान्वयन गराउनेतिर पनि लाग्ने, त्यसको मेकानिजम के? मलाई एउटा कुरा यो स्पष्ट पारिदिनु पर्यो। नेसनल मेकानिजमबाट हुँदैन भने हामीसँग इन्टरनेसनल, रिजनल अरू के मेकानिजमहरू छन्, त्यहाँ पनि काम गर्नु पर्यो। होइन भने मानवाधिकार जहिले पनि बलियाले निर्धाको राज्यले मूलत अघि यहाँले मान्य सदस्यज्यूले केही संस्थाहरूको नाम पनि लिनुभयो, मैले ती संस्थाहरूभन्दा पनि मूलत धेरै आजसम्म हामीले देख्दाखेरि धेरै मानवाधिकारको हनन राज्यका संरचना शक्तिबाटै हुने गरेको देखिन्छ। यद्यपि फेरि व्यक्तिगत रूपमा नहुने भन्ने रहँदैन, तर मूलत ती घटनाहरूमा किन रिकमेन्डेसन सिफारिस राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस सरकारले कार्यान्वयन गर्दैन र हामी यसरी दुखेसो गर्नुपर्छ भने अनि यो देशको लोकतान्त्रिकरण कहिले हुन्छ, यो देशमा संविधानको राज कहिले हुन्छ, यो देशमा विधिको शासन कहिले हुन्छ र यो देशको जनताले म सुरक्षित छु भनेर कहिले महसुस गर्ने?
सम्मानित सर्वोच्च अदालतले यस्ता विषयहरूका सन्दर्भमा ठिक ढङ्गबाट, ठिक समयमा, ठिक प्रकारले न्याय सम्पादन हुने कुरा गरिनुपर्छ। यो कुरा किन ढिलो भयो भन्ने प्रश्न यहाँ जे उठेको छ, राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीज्यूहरूले उठाएको विषय यो गम्भीर विषय हो र यसमा हामीले पनि ध्यानाकर्षण हाम्रो पनि भएको छ। संसदले कानुन बनाउने राइट्स हो। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदले बनाएको कानुनमा न्यायपालिकाले धेरै लामो समय कुर्दैन, तत्कालका तत्काल त्यसलाई चाहिँ अस्वीकार गर्ने, रोक्ने त्यस प्रकारको फैसलाहरू हामी सुनिरहेका छौँ, आदेशहरू सुनिरहेका छौँ। तर न्याय निरूपणको कयौँ प्रक्रियाहरूमा संवैधानिक आयोगसँग, पदाधिकारीसँग जोडेका यी विषयहरूसँग गाँठो कहाँबाट किन पार्न खोजिँदैछ, यो गम्भीर विषय हो। सदन यो समितिकोमा उठेको विषयलाई हामीले पनि गम्भीरताका साथ ग्रहण गर्नुपर्छ। म मान्य सभापतिज्यू, यो म ध्यानाकर्षण पनि गराउन चाहन्छु।
मानव अधिकारको क्षेत्र धेरै फराकिलो छ, धेरै ठुलो छ। हामीले चाहिँ मानव अधिकारकै अवस्थालाई राष्ट्रिय मानव अधिकार आयोगले मात्रै हेर्न भ्याउँदैन कि भनेर हामीले राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय मधेसी आयोग लगायतका आयोगहरू पनि हामीले परिकल्पना गरेका छौँ। त्यसले गर्दा यो जुन अहिले उजुरीको जुन अवस्था यहाँले डाटा दिनुभयो, वास्तवमा यो अत्यन्तै डरलाग्दो भयो। अहिले पछिल्लो समयमा 81-82को जुन तथ्याङ्कका आधारमा हेर्ने हो भने देशैभरि 4057वटा उजुरीहरू अनुसन्धान हुन बाँकी छ भनेर भन्नुभएको छ। यति ठुलो सङ्ख्या यो मानवाधिकार आयोगले पनि यो कहिलेसम्म टुङ्ग्याउने हो? कति वर्ष पुरानोका यो उजुरीहरू उनीहरू? हामीले अब भन्न त अघि कुरा उठ्यो, सर्वोच्चले पनि कहिलेसम्म गर्ने भन्ने कुरा उठायौँ, मानवाधिकार आयोगले कहिलेसम्म गर्ने, यसको पनि त एउटा कार्ययोजना होला नि, होइन? यसमा चाहिँ सचिवजीले अब राख्ने क्रममा पनि भन्नुभयो यति धेरै धेरै उजुरीहरू छन्, कहिलेसम्म गर्ने? अब त्यो मानवाधिकार त्यो मलाई मेरो मानवाधिकार हनन भयो भनेर उजुरीकर्ताले कहिले न्याय पाउने हो? हामी अदालतलाई त प्रश्न गरिरहेछौँ, तर स्वयं हाम्रो मानवाधिकार आयोगले यसमा किन ढिलासुस्ती भयो, के कति कारणले भयो भन्ने बारेमा पनि प्रश्न स्वाभाविक रूपमा उठ्छ भन्ने लाग्छ मलाई।